कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता विवादमा पक्राउ परेसँगै महामन्त्री गगन कुमार थापा छायामा परेका छन्। 2048 यता पब्लिकेसनको प्रकाशक तथा सञ्चालकको रूपमा नेपाली राजनीति, प्रशासनिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा प्रभुत्व जमाइरहेका सिरोहिया पक्राउ परेसँगै महामन्त्री थापा ओझेलमा परेका हुन्। सिरोहिया नागरिकता विवादमा अदालती प्रक्रियाबाट पक्राउ पर्नुअघि महामन्त्री थापा र रविबीच नेपाली राजनीतिमा को पपुलर हुने भनी घमासान चलिरहेको थियो। तर सिरोहिया पक्राउ परेसँगै महामन्त्री गुमनाम छन् भने सभापति लामिछाने सकारात्मक वा नकारात्मक दुवै रूपले चर्चामा छन्। प्रहरीले सिरोहियालाई पक्राउ गर्ने भएपछि नेपाली काङ्ग्रेसले सदनमै प्रश्न उठाएको थियो। यसैगरी केही सांसद तथा नेता कान्तिपुर पब्लिकेसनको कार्यालयमा पुगेका थिए। नेपाली काङ्ग्रेसको यति सक्रियता नेता बालकृष्ण खाँड पक्राउ पर्दा पनि देखिएको थिएन। यस घटनामा संलग्नताका कारण नेपाली काङ्ग्रेसलाई लाभ हुन्छ वा हानि भन्ने कुरा अदालती प्रक्रिया र आगामी दिनले पुष्टि गर्दै जालान्। तर यतिखेर सभापति रवि लामिछाने भने चौतर्फी घेराबन्दीमा परेका छन्। कैलाश सिरोहिया पक्राउलाई प्रेस स्वतन्त्रता हनन भयो भन्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विज्ञप्ति निकालेर आपत्ति जनाएका छन्। यसैगरी नेपाली मूलधारका मिडियाले पनि प्रेस स्वतन्त्रतामाथि आक्रमण भयो भन्दै सरकारलाई दोषी देखाइरहेका छन्। प्रेस स्वतन्त्रतामाथि दमन गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र लामिछाने विरुद्ध नाराबाजी र पुतला समेत दहन हुँदै आएको छ। सिरोहिया पक्राउबारे प्रधानमन्त्री भन्दा पनि गृहमन्त्री दबावमा छन्। तर गृहमन्त्री लामिछानेले यसबारे मुख खोलेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने सिरोहिया अदालती प्रक्रियाबाट पक्राउ परेकाले सोही बमोजिम छुट्ने बताएका छन्। सिरोहिया पक्राउमा सरकार र रविको कुनै हात नभएको उनको भनाइ छ। यसै विषयलाई लिएर सामाजिक सञ्जाल पनि तातेको छ। अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताले कैलाश सिरोहिया दोषी रहेको भनी तर्क दिइरहेका छन्। यसैबीच कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया र गगन थापाको विरोधमा भौतिक रूपमै विरोध पनि सुनिन थालेको छ। गगन थापा विरुद्ध नाराबाजी भएको छ। कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश सिरोहिया र कान्तिपुर विरुद्ध पनि नाराबाजी भएको छ।
कान्तिपुर मुर्दाबाद, कान्तिपुर मुर्दाबाद।
सार्वजनिक भिडियोमा यसअघि रवि लामिछानेले नै नेपाली पत्रकारितामा 12 भाइ भनी भिराइदिएको ट्यागलाई नारा बनाएर उनीहरू विरुद्ध नाराबाजी भएको छ।
12 भाइ मुर्दाबाद, 12 भाइ मुर्दाबाद, 12 भाइ मुर्दाबाद, 12 भाइ मुर्दाबाद।
तर सिरोहियाले गृहमन्त्री रवि लामिछानेले आफूलाई पूर्वाग्रहपूर्वक पक्राउ गरेको बताएका छन्। आफ्नो मिडियाले रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको समाचार प्रकाशन गरेकाले आफूलाई पक्राउ गरिएको उनको भनाइ छ।